यहाँलाई स्वागत छ सूर्योदय टेलिभिजन है।
Thank you.
समयभन्दा अलि धेरै ढिलो भयो, व्यस्तता अब जनप्रतिनिधि त्यति सजिलो हुँदैन होइन, सबैको मन चित्त बुझाउनै पर्ने, जानै पर्ने, काम गर्नै पर्ने। कहाँ थियो, एकदम व्यस्त हुनुहुन्थ्यो कि आज?
यस्तो मान्छे आएर नै अल्मल्यो, त्यो यहाँ नयाँ एसपी साहब आउनुभएछ, पुग्नु भएछ।
ए
फुत्तो छोटो हिँड्नै पाइने, खाता लाउनु पनि चिया खाउँ भन्नुभयो, ढिलो
भनेको ढिलो भयो भनेको आज कतिवटा कार्यक्रम भएर आउनुभयो?
तिन चारवटा भ्याएँ।
तिन चारवटा। जनताको प्रतिनिधि भएपछि त्यति सजिलो चाहिँ छैन। आराम चाहिँ आराम हुनुहुन्छ, माथिसम्म आइपुग्दा सास बढ्यो।
ठिक छ,
अनि तल चढ्न त्यति गाह्रो हुन्छ, जनताको काम गर्न कति गाह्रो होला। हामीसँग समय एकदमै पाबन्दी छ, साह्रै कम छ है।
ठिक छ,
सुरु गरिहाल्यौँ होइन। हामी यहाँको व्यस्तता पनि हामीले क्यामेरामा क्याच गरिसक्यौँ, कहाँबाट आउँदै हुन्छ, कसरी आउँदै हुन्छ, के गर्नुहुन्छ, त्यो व्यस्ततालाई पनि सँगसँगै ल्याइसक्यौँ होइन। दर्शकहरू, म यतिखेर दमक नगरपालिकाको उपमेयर रेगिना भट्टराईसँग छु यतिखेर। उहाँ एकदमै व्यस्तताको बावजुद पनि धेरै, अब वास्तवमा भन्यो भने कति दर्शकहरूले त एउटा कमेन्ट पनि गर्नुहुन्छ, कन्काई जिल्ला अनि झापा जिल्ला भनेर होइन, झापाको पल्लो छेउबाट होइन, मोरङको किनाराबाट आउनुपर्छ। स्वाभाविक पनि हो, जनप्रतिनिधि आउँदा ढिलो पनि हुन्छ, धेरैवटा कार्यक्रम भ्याएर आउनुभएको छ, तथापि समय दिन चाहिँ सक्नुभयो। यहाँलाई एकदमै हामी पहिला स्वागत गर्छौँ सूर्योदय टेलिभिजनमा। यहाँलाई नमस्ते। अब अलिकति सुरु गरिहालौँ न होइन, तपाईँ त दोस्रो पटक है दमक नगरपालिकाको उपमेयर जनप्रतिनिधिका लागि चुनावी प्रतिस्पर्धामा दोस्रो पटकमा मात्रै सफल हुनुभयो।
हजुर।
यतिखेर के लाग्छ कि होइन यो नगरपालिकाको उसमा धेरै झमेलामा गइएछ कि क्या हो, सबै चिज छोडेर सबै छोडेर जनताको सेवा गर्छु भन्दै गएको अलिक बढी नै तनाव लिने क्षेत्र पो रोजिएछ कि क्या हो, हातालागी शून्य जस्तै भएको छ कि सन्तुष्ट हुनुहुन्छ?
धन्यवाद नेताजी, त्यस्तो यहाँले गरेका क्वेसनको लागि धेरै धेरै धन्यवाद। त्यस्तो धेरै मतलब आफूलाई रिमोर्स त छैन, पछताप त छैन, तथापि अब एउटा समाजमा काम गरिसकेपछि कुनै एउटा राजनीतिक दलकोमा आस्था राख्यो, विचार बोकियो, अघिल्लोचोटि पुगेन, फेरि आफ्नो चाहनाभन्दा पनि राजनीतिमा जोडिसकेपछि चाहिँ त्यतिखेरको निर्णय र त्यतिखेरको समयको माग होइन र पार्टीको निर्णय यावत कुरा जोडिन्छन्। तथापि दोस्रो पल्टमा एउटा जिम्मेवारी लिने अवसर पाइयो। यसलाई एउटा अवसरको रूपमा लिएर थुप्रै कुरा जिम्मेवारी धेरै क्षेत्र हेर्नु पर्दो रहेछ। स्थानीय तह भनिसकेपछि, स्थानीय तहको सरकार भनिसकेपछि जनताले नजिकैबाट देख्न सकिने, आफ्ना कुरा राख्न सकिने, भेट्न सकिने, पहिलो कुरा भेट्नै सकिँदैन नि त। हामी सिंहदरबार गयौँ भने कति नभेटी फर्केर आउँछौँ होइन। हामी जतिको एउटा जिम्मेवारीमा भएको मान्छे त भने त पब्लिकको त त्यहाँ पहुँचै पुग्दैन, उसले छिर्नलाई पनि सक्दैन। यहाँ आउँदा त थपक्क आउनु पाउनुभयो, उहाँहरूले आफ्नो कुरा भन्न पाउनुभयो, दुःख पाउनु, आवश्यकता दर्शाउन पाउनुभयो। जिम्मेवारी चाहिँ धेरै हुन्छ, तथापि त्यसलाई म्यानेज गरेर मैले आफूले समन्वय गर्ने, एकदम धेरैभन्दा धेरै काम गर्नुपर्छ यो अवसर पाएको बेला भनेर अत्यन्तै ऊर्जाशील भएर निरन्तर लागेको छु।
मान्छे राजनीति गर्न र यो पदमा त्यहाँ पुग्न यति मरिहत्ते किन गर्दो रहेछ? जस्तै मैले अलिकति भनौँ न एउटा बाहिरको कमेन्ट है, एउटा वडाध्यक्ष पद जित्नका लागि पनि झन्डै करोडको हाराहारीमा आफ्नो खर्च हुन्छ, अन्त त भोलि उठाउनै पर्छ, असुल गर्नै पर्छ भनेर। यो प्रश्न किन पनि गरिरहेको छ भने यहाँ अर्धन्यायिक निकाय हो, यहाँ उपमेयर हो कि, त्यसकारण पनि अलिक बढी न्याय पाउनका लागि पनि हामीले केही अन्यायमा परेका प्रश्नहरू पनि गरिरहनुपर्छ जस्तो मलाई लाग्छ।
हो हो, हजुर।
अब पहिलोपटक हार खानुभयो र पनि फेरि होइन त्यहाँ जान्छु भनेर दोस्रो पटक फेरि त्यहीँ पुग्ने यत्रो रहर जाग्यो। कति उपमेयर पहिला हुनुभएको अहिले झापामा दोहोरिनु भएको छ, नयाँ के गर्नुभयो भन्दा होइन हिजोकै कुरालाई क्रमिकता दिने हो मात्रै भनिरहनु भएको छ। यति मरिहत्ते चाहिँ के का लागि हुँदो रहेछ? साँच्चै सेवै हो कि होइन त्यहाँ अलिक के के?
त्यस्तो केही छैन, म त केही थाहा पाएकै छैन होइन। त्यहाँ त सेवै हो काम। अब अझ डेपुटीको त जिम्मेवारी काम धेरै होइन, अब मेन आर्थिकसँग चाहिँ त्यो जोडिन नपाइँदो रहेछ होइन, आर्थिक राइटै छैन होइन। तर काम चाहिँ अब विभिन्न अहिले पछिल्लो तहमा जब 74 पछाडि 3 तहको सरकार बनेपछि स्थानीय तह आफैमा स्वायत्तता छ, आफैमा अधिकार छ, कानुन बनाउने अधिकार छ होइन, काम गर्ने अधिकार छ, राजस्वको क्षेत्र, अनुगमनको क्षेत्र, न्यायिक क्षेत्र होइन, विभिन्न जिम्मेवारी छन्। त्यसमा मैले अहिलेसम्म अब काम त गर्दै गएपछि नै त्यहाँबाट सिकाइ हुने हो होइन। मान्छेलाई त कामले नै परिपक्व बनाउँछ र हरेक क्षेत्रमा आफू जोडिएर त्यो क्षेत्रको राजस्वको क्षेत्रमा त्यो क्षेत्रको एउटा न्यायिक निकाय भनेको ठुलो जिम्मेवारी हो। मान्छेलाई जुन अदालत जानुपर्ने होइन, मलाई केही पऱ्यो भने उसले सुत्ने बेलामा आफूलाई दुःख पऱ्यो भने म अदालत जान्छु, म न्यायिक समिति जान्छु, परिपक्वता
भनेको यहाँको इन्ट्रेस्ट चाहिँ कहाँनिर भने जनतासँग नजिक रहेर उनीहरूका दुःख सुखमा सँगसँगै जान पाए हुन्थ्यो भन्ने कुराले बढी जोड दियो, त्यो जित्यो।
जोडिएर हो सँगसँगै जोडिएर काम गरेकोमा मैले त एकदम आफूलाई चाहिँ एकदम उहाँहरूसँग नजिक भएको प्रत्याभूत गरेको छु होइन। सेवा गर्न पाएको, मैले एउटा अवसर पाएको, मलाई आम दमक नगरवासीले विश्वास गर्नुभयो।
हुँदाहुँदै म भन्दैछु, हुँदाहुँदै झापामा स्थानीय तह 15 स्थानीय सरकारहरू मध्ये दमक नगरपालिका तपाईँहरूले एउटा चुनौती नै पनि दिनुभयो।
हो हो
के कारणले पनि दिनुभयो भने प्रधानमन्त्री केपी शर्मा ओलीको नगर क्षेत्र होइन, आफ्नो गृह क्षेत्र, उहाँको आफ्नो निर्वाचन क्षेत्र पनि त्यही रहेको, पटक पटक जित्नु भएको पनि त्यहीँबाट।
हो हजुर हजुर
अब अहिले प्रधानमन्त्री जुन पार्टीबाट नेतृत्व गर्दै हुनुहुन्छ एमालेबाट मेयर पनि हुनु भएन, उपमेयर पनि हुनु भएन। हेर्नुहोस् है, भनेको यति ठुलो चुनौतीको बिचमा काम गर्नु परेको छ तपाईँहरूले। एउटा तपाईँहरूले दिएको चुनौती पनि हो, सफलता पनि हो, अर्को कमेन्टको धेरै थाप्लो भारी बोक्नुपर्ने बेला पनि हो, धेरै गर्दा पनि जस नपाउने बेला पनि हो नेताहरूबाट।
हजुर हो।
यो दुईटा मध्ये केले जितेको छ?
तपाईँलाई म तिनवटा कुराको एन्सर दिन्छु। अगाडि एउटा मान्छेको विचार बोकेपछि पदमा जान चाहन्छ, पदमा जान चाहेपछि आफ्नो जिम्मेवारी वहन गर्छु, काम गर्छु भन्नु त्यो सबै हरेक मानिसले देखेको त्यो एउटा आकाङ्क्षा सपना हो होइन। देखिन्छ नि कति वर्षसम्म एउटै कुर्सीमा होइन।
एकदम।
अहिले पछिल्लो समयमा धेरै कमेन्टहरू पनि आएका छन् आजभन्दा होइन। अन्य मुलुकहरूमा, विकसित मुलुकहरूमा, अन्य ठुल्ठुला मुलुकहरूमा चाहिँ राष्ट्रपति आज दसौँजना चाहिँ परिवर्तन हुनुभयो, हाम्रोमा तिनै हिजोकै प्राइम मिनिस्टर रिपिटेड, अझै एक्सपेक्टेसन उहाँहरूमाथि नै छ भन्ने कुरा जोडिन्छ। त्यो चाहिँ पदसँगको मतलब एउटा यो लोलुपता चाहिँ नेपालमा चाहिँ नेपाली समाजमा चाहिँ भएको देखिन्छ। मेरो विचारमा म चाहिँ जेसिसको पनि प्रोडक्सन भएको हिसाबले यसलाई अवसरको रूपमा लिनुपर्छ, आफ्नो जिम्मेवारी वहन गर्नुपर्छ, त्यो नयाँ अवसर खोज्नुपर्छ, नयाँ ठाउँ जानुपर्छ, नयाँ काम गर्नुपर्छ, काम दिनुपर्छ भन्ने कुरा छ। अघि अर्को तपाईँको दोस्रो प्रश्न चाहिँ चुनौती, सबै चुनौतीलाई चुनौतीमा भित्र सम्भावनाहरू खोज्नुपर्छ, बुझ्नुभयो नि। दमकमा हो तपाईँ यहाँहरूले भने जस्तै त्यो जुन प्रधानमन्त्रीजीको नगर हो होइन, त्यहाँ थुप्रै चुनौतीहरू थिए। तर म एउटा कुराले ममा के कन्फिडेन्सको चाहिँ मैले आफूले अनुभूति गरेको छु भने पछिल्लो समयमा मानिसले पार्टी हेर्दैनन्, व्यक्ति हेर्छन्, व्यक्तिसँग अपेक्षा गर्न थालिसकेका छन् र राम्रोसँग स्वाभिमान हिसाबले नैतिक जिम्मेवार उत्साही भएर काम गर्यो भने अब को पार्टी कुन बत्ती बलियो छ, कुन पार्टीको नेता को कहाँ हुनुहुन्छ भन्ने कुरा पब्लिकले हेर्दैनन्। काम गर्ने मान्छे होइन, काम गर्नुपर्छ, मानिसलाई विकास चाहिएको छ, समृद्धि चाहिएको छ होइन, स्वास्थ्यमा शिक्षामा जस्ता कुराहरूमा आमूल परिवर्तन गर्नुपर्छ भन्ने कुराहरूले अपेक्षा गरेको पाइन्छ। र त्यो कुरा बुझेर मैले धेरै चुनौतीका बावजुद अहिले पछिल्लो समयमा म निर्वाचित भएर आएपछि त्यहाँ हाम्रो मेयर साहब फरक पार्टीको हुनुहुन्छ, जो हामी कहाँ चाहिँ तालमेलबाट हामीले निर्वाचन जित्यौँ, गठबन्धनमाथि तालमेल गऱ्यौँ होइन, निर्वाचन जित्यौँ। त्यसपछि त्यहाँ कार्यपालिका चाहिँ फरक पार्टीको बहुमत छ, त्यहाँ कुनै पनि कुरा मैले लिएर गएँ भने ए त उपप्रमुखले ल्याएको हो, त्यो एउटा योजना उपप्रमुखको पर्यो भनेर उनीहरूले चाहिँ प्रमुख प्रशासकलाई एक्सन लिने होइन, किन उपप्रमुखले भने गरेको, कतिसम्म गर्नुहुन्छ साथीहरू भने उपप्रमुखलाई त्यो गाडी नदिन मिल्दैन, उपप्रमुखले हालेको तेलको क्राइटेरिया, त्यस्ता त्यस्ता कुराहरूमा पनि साथीहरूले बन्देज
तपाईँलाई कसरी गाडी दिनु? रक्सी खान पठाउनु हुँदो रहेछ राति राति गाडी लिएर, अनि कहाँ त्यस्तो हुन्छ त? अनि
होइन। त्यो यस्तो यस्तो हो हजुर, त्यो मिटिङ एउटा थियो, उहाँहरू जानुभयो। अब साँझमा भन्ने बित्तिकै रक्सी नै भन्ने मिल्दैन। म त त्यो
होइन, मिडियामा आएका विषय हामीले उठाइदिएको।
म त त्यो मिटिङमा म काठमाडौँमा थिएँ, मेरो इक्जाम थियो होइन। ठिक छ, त्यो पनि त्यसलाई पनि अन्यथा लिनु हुँदैन। सरकारी गाडी हुन्, सरकारी मान्छेहरू हिँड्छन् नि, काम पर्दा हिँड्छन्, कहिले चिया खान हिँड्लान्, कहिले के खान हिँड्लान् होइन। तर त्यो फर्केर आयो। त्यस्ता त्यस्ता समस्याका बावजुद पनि त्यस्ता चुनौतीहरूलाई पनि चिरेर म एकदम समन्वय गरेर काम गर्ने प्रयासमा छु। र व्यक्तिगत रूपमा भन्ने हो भने अत्यन्तै खुसी छु। अब खुसी सबैलाई बनाउने कुरामा त मेरो प्रयत्न छ सबै, किनभने हामीसँग स्रोत थोरै छ, साधन थोरै छ।
तर एउटा कुरा मलाई भनिदिनु न त, जस्तै तपाईँकै क्षेत्रको प्रधानमन्त्री, तपाईँकै क्षेत्रको भौतिक पूर्वाधार मन्त्री पनि सँगसँगै अहिले हुनुहुन्छ, हेर्नुहोस् है, अब सँगै हुनुहुन्छ नि त।
हजुर हजुर
अब दुवैजना मन्त्री भइरहँदा निर्माण विकास निर्माणका कुराहरू गर्न पनि तपाईँलाई काहीँ केहीले छेक्दैन, किन दुवैजनाको क्षेत्र त्यही पऱ्यो।
हजुर हो
अब तपाईँ जतिको ऊर्जाशील उपमेयर सँगसँगै हुनुहुन्छ, कहिलेकाहीँ दलीय भागबन्डाको आधारमा पनि विकासका योजनाका कार्यक्रमका बजेटका कुराहरूलाई काहीँ न काहीँ काखा पाखा गरिँदो रहेछ र नदिएको अनुभूति गर्नु भएको छ कि होइन?
हजुर।
दमकले मागे जति आएको छ, जनता खुसी भएका छन्, पाएका छन्, नेताजी हामी त मक्ख छौँ, दलसँग कुरा छोड्नुहोस्, विकासका कुरा गर्नुहोस् भन्दै हुनुहुन्छ।
तपाईँहरू प्रेसको साथीहरूलाई पनि, सञ्चारकर्मीहरूलाई पनि म टेलिभिजन मार्फत यस्तो कुरा बुझ्दिन अनुरोध गर्छु। त्यो कुनै व्यक्तित्व त्यहाँ हुने बित्तिकै सबै त्यहाँ कायापलट हुने भन्ने होइन। त्यो राष्ट्रिय रूपमा समाचारहरू बने, सबै विकास दमकमा गयो होइन। दमकमा केही राष्ट्रिय गौरवका योजनाहरू एउटा दुईवटा योजनाहरू जोडिए, तर अन्य पालिका म साथसाथै म नगरपालिकाको एसोसिएसनमा पनि जोडिएर सबै ठाउँ धेरै पालिकाहरूमा पुगेर गरेको हिसाबले जब तीन तहको सरकारको संरचनाहरू बने, आफै विकास निर्माणका कामहरू सबै ठाउँ भएका छन् होइन। दमकले पनि गरेको छ। त त्यो चाहिँ त्यो क्षेत्रको प्रतिनिधिले, जनप्रतिनिधि जो प्रतिनिधि पात्र छ, उसले कतिको ब्रिजिङ गर्न सक्छ, कतिको समन्वय गर्न सक्छ, कतिको पहुँच पुग्न सक्छ, कतिको मेहनत गर्न सक्छ, मेहनत चाहिन्छ सबै कुरालाई, कतिको उसले फलो गर्न सक्छ, टु बी कन्टिन्यू होइन, फलो गर्न सक्छ, त्यो हिसाबले हो। त्यसले गर्दा विकास निर्माणको काम नभएको भन्ने पटक्कै होइन, भएका छन्।
हो।
तर त्यस्तो त्यो क्षेत्रको प्राइम मिनिस्टर भएका कारणले मतलब केही कुराहरू ठुल्ठुला योजनाहरू आएका छन्, त्यत्रो धेरै सबै दमकमै आएका भन्ने कुराहरू चाहिँ भ्रम हो।
त्यसो भने एउटा एउटा होइन, एउटा अवसर पनि, एउटा
यो चाहिँ देशभरि एउटा भ्रम जुन सिर्जना भएको छ, यो चाहिँ गलत हो।
उपमेयर चाहिँ एउटा अवसर पनि हो, ठ्याक्कै अवसर पनि पर्यो। त्यत्रो भ्यू टावर बन्यो, त्यत्रो बिजनेस मल, त्यत्रो गगनचुम्बी महल बन्यो, अनि सबैले फेसबुकमा खालि भूत बङ्गला किन लेखेको त? के प्रधानमन्त्रीको गलत थियो त्यो काम गर्न? केपी शर्मा ओलीको गलत थियो होइन?
हजुर,
या होइन त्यो चाहिने आवश्यक कुरा थियो, गर्नुपर्छ, गर्दैछौँ भन्ने नि हो, के हो? किन यति धेरै नेगेटिभ कमेन्ट आउँछ?
यस्तो छ नीतिजी, अब त्यो म अहिले जनप्रतिनिधि भएको नाताले मैले बोल्नुपर्दा आफैमा राष्ट्रिय गौरवका योजनाहरूलाई बेठिक त भन्न मिल्दैन, तर त्यसले उपलब्धि, त्यसबाट के उपलब्धि पाइन्छ, त्यसले के आउटपुट दिन्छ होइन भन्ने कुरामा चाहिँ लगभग त्यो अहिले 2 अरब क्रस हुँदैछ, त्यो तयारी पनि भइसकेको छैन होइन। अब त्यो कस्तो भइदियो भने त्यतिखेर जसले त्यो कन्सेप्ट तयार गर्यो त्यो चाहिँ दमक चोकभन्दा त्यो चाहिँ 4 किलोमिटर टाढा छ, बुझ्नुभयो नि, त्यो डिस्टेन्समा छ होइन, 3.5 किलोमिटर लगभग टाढा छ। अब त्यहाँ बाटो बनिसकेको छैन हेर्नु, त्यहाँ चाहिँ कम्तीमा त्यहाँ एउटा चाहिँ प्लानिङ हुनपर्छ होइन, बस्ती विकास हुनपर्छ होइन, त्यो पनि हुन सकेको छैन। अब त्यो एउटा कन्स्ट्रक्सन तयार भयो, जुन कन्स्ट्रक्सनको मैले अन्य मुलुकहरूका धेरैवटा देशका भ्यू टावरहरू चढेँ म, मलेसिया, अस्ट्रेलिया लगायत थुप्रै होइन, दुबई, थुप्रै ठाउँमा चढ्दाखेरि त्यहाँबाट टावरबाट चाहिँ बिजनेस भ्यूको टावरमा चाहिँ बिजनेस चाहिँ मलहरूमा चाहिँ घुम्ने होइन, त्यहाँ के चाहिँ सपिङ गर्ने र टावरमा चढेर चाहिँ हेर्ने, त्यहाँको चाहिँ जति बत्ती बजार, त्यहाँको सहर होइन, त्यो राज्य, त्यहाँबाट चाहिँ हाम्रोबाट केही पनि देखिँदैन, केही पनि देखिँदैन।
त्यो भएन भन्नुभएको देखिँदैन।
त्यहाँ अहिले भाडा लाउने सक्ने अवस्था पनि छैन। दमक नगरपालिकालाई चाहिँ साँच्चै भन्ने भने त्यो एउटा सेतो हात्तीको रूपमा चाहिँ त्यो एउटा अनुभूति हामीले गरेका छौँ।
त्यस ठिक छ, तपाईँले नाम दिनुभयो सेतो हात्ती भन्नुभयो, अनि 2 अरब प्लस भएको त्यहाँ खर्च भएको कुरा पनि गर्नुभयो।
हो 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 हो।
विकासको योजना आएर हुँदा पनि दुःख हुनुपर्ने, दुःखी हुनुपर्ने दिन पनि आउँदो रहेछ नि उपमेयर साहब, त्यस्तो दिन अनि दुःख मान्नु भने भन्नुभयो त खेतमा भिन्दैछ।
अब दुःखै चाहिँ मान्न हुँदैन, त्यसलाई त्यो बनिसकेको कुरालाई सञ्चालन गर्नु, त्यसलाई व्यवस्थापन गर्नु हाम्रो जिम्मेवारी हो, हामी गर्छौँ। जब सङ्घीय सरकारले हस्तान्तरण गर्छ,
किन बनि नै सक्यो,
सकिएको अवस्था पनि छैन, बन्दैछ, सक्यो।
त्यही त बनि नै सक्यो होइन, अब त्यसलाई सम्हालेर लिएर जानु पर्यो।
तर जुन हो अब त्यो एउटा डिस्टेन्समा छ, त्यसबाट उपलब्धि र आउटपुट लिने सम्भावनाहरू अत्यन्तै कम छन् होइन, किनभने त्यो बिजनेस भ्यूको टावर छ होइन, त्यहाँ गएर हेर्दा हाम्रो मावरा रक्तखोला मात्रै देखिन्छ होइन।
अब ठिक छ, अब यति ऊर्जाशील एकजना उपमेयर रेगिना भट्टराई, वास्तवमा भन्नु भने अघि तपाईँले भन्नुभयो दल होइन, अब त व्यक्तिलाई हेर्दैछन् मानिसहरूले, को कतिको ऊर्जाशील छ, कसले कतिको इमान्दारितापूर्वक काम गर्छ। अनि त्यहाँ पनि भन्नु भने मैले एउटा योजना लिएर गएँ भने प्रमुख प्रशासनिक अधिकारीलाई बरु कारवाही गर्नेसम्मका धम्कीहरू आउँछन्। दलीय कुरा पनि आइरहेको छ यहाँनिर, यति धेरै हामी सङ्कीर्ण विचारधारामा गयौँ पनि भनिरहनु भएको छ क्या। काम चाहिँ कसरी गर्दै हुनुहुन्छ त्यसो भने भन्नु त, किनभने तपाईँबाट अपेक्षा पनि धेरै गरेको छ क्या।
यस्तो छ कुरा त हजुरलाई उनीहरूले उहाँहरूले सिकेको चाहिँ संस्कार होइन, कतिको पोलिटिकल कल्चर छ। हजुरलाई विकासको काम जसले गरे पनि मैले भने नि टावर बनाऊ, त्यसलाई व्यवस्थापन गर्नु हाम्रो जिम्मेवारी हो। जस्तासुकै चुनौती सामना गरेर पनि सेतो हात्ती भए पनि त्यसलाई व्यवस्थापन दमक नगरपालिकाले गर्नुपर्छ, समन्वय गर्नुपर्छ, त्यो हाम्रो जिम्मेवारी हो। लिएर गएर उहाँहरूले छेक्ने हरेक प्रयत्न हुन्छ, त्यो उहाँहरूको नेचर, उहाँहरूको पोलिटिकल कल्चर होइन, उहाँहरूको एउटा हुन्छ नि इन्टेलेक्चुअलिटी।
होइन, त्यो कल्चरले तपाईँलाई त फेरि धब्बा लाग्ने भयो नि त भनेको क्या।
मलाई त उहाँहरूले छेक्ने त काम गर्नुहुन्छ हेर्नु होइन, सकेसम्म मलाई कर्मचारीहरूबाट फुल सपोर्ट छ, म प्रयत्न गर्छु होइन।
रेगिना भट्टराईले कामै गर्न सकेन भन्नु के भन्नुहुन्छ?
कति कुरा मेयर साहबलाई पनि बुझाउन सक्दिनँ, बुझ्नुभयो नि? म उहाँबाट मैले असहयोग चाहिँ भन्न मिल्दैन, तर जुन काम गरौँ भने, किनभने उहाँ र मसँग एज केही ग्याप छ होइन।
हजुर हजुर
आजको विकास, मानवीय संसाधन विकास, मानवीय विकास र फरक हिसाबले जोड्नुपर्छ भन्ने कुरालाई बुझाउनै मलाई समय लाग्छ। त्यसका बावजुद काम गर्नुको मैले चाहिँ त्यसलाई अझ चाहिँ एउटा अनुभूति गरेको छु, मैले केही कुरा सिकाइ गरिरहेको छु, त्यसको त्यो समस्याका बिच काम गर्नुको मजा लिइरहेको छु, काम गर्ने प्रयत्न गरेको छु।
भनेको यो चुनौतीमा काम गर्न झन् मजा आउँदो रहेछ।
हो,
यति धेरै हामी किन भयो होला भन्नु त हाम्रो राजनीतिक संस्कारै गलत भयो कि क्या हो उपमेयर साहब? किनभने यो म फलानु दल फलानु दलले ल्याएको भने चाहिँ मैले गर्नै हुँदैन होइन, फलानाले ल्याएको प्रस्ताव भने चाहिँ अस्वीकार गर्नुपर्छ, फलानाले ल्याएको भने चाहिँ स्वीकार गरेर जानुपर्छ।
त्यो सुन्नु न, सिकाइ नै त्यही छ नि त, सिकाइ त्यही छ नि त। हजुरलाई आफूले निर्णय गर्न सक्नु पऱ्यो नि। मलाई हजुरलाई मलाई कसैले गरेको काममा म मेरो राम्रो काम गरेको छ भने मेरो विरोध छैन। मलाई सोध्योस् कि नसोधुन् कि, मलाई मिटिङमा बोलाउन् कि नबोलाउन् कि, तर के हो, आम पब्लिकका लागि काम भयो, मैले त्यसलाई खुसी अनुभूति गर्छु, किनभने मैले सिकेको कल्चर त्यो हो, बुझ्नुभयो नि। मेरो बुवा पनि पोलिटिक्समा जोडिनु भएको थियो, म घर परिवारबाट पनि जोडिएको, म निरन्तर म थपक्क उछिटिएर अहिले उपमेयर हुन आएको होइन, म निरन्तर समाजमा काम गरेको मान्छे हुँ।
एकदम मलाई यति भनिदिनु न त, मलाई एकदमै एकदमै थाहा छ।
समाजमा जनतालाई प्रत्याभूति हुने काम भयो भने समन्वय गर्नुपर्छ भन्ने
त्यसो भने तपाईँ यति भनिदिनु त, फरक दलका फरक दुईटा नेता मेयर उपमेयर अध्यक्ष उपाध्यक्ष हुँदा कामको झन् मजा आउँदो रहेछ र झन् फिल्टर भएर काम गर्न सजिलो हुँदो रहेछ कि एउटै दलका भएर भागभन्डा लगाएर आफ्ना कार्यकर्ताहरू रिझाउनलाई त्यही अनुसारको विकासका बजेटहरू चाहिँ बाँडफाँड गर्दा चाहिँ अरूलाई सजिलो हुँदा पनि जनतालाई असजिलो भएको देखिन्छ। यो दुईटा मध्ये तपाईँ के होस् भन्ने चाहनुहुन्छ? तपाईँको विचार सुनौँ त।
यस्तो छ हजुरलाई, मैले यही होस् भन्न त मान्छेको व्यक्तिगत नेचरमा भर पर्छ।
होइन होइन, अलिकति हुन्छ नि।
हजुरलाई काहीँ काहीँ मिलेको देखिन्छ होइन, जस्तो म समन्वय नै गरेर काम गरेको छु, मिलेकै छु होइन।
ए ए ए ए अँ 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 अँ
समग्रमा भन्ने हो भने मैले जुन अघि बहुमतको साथीहरूको कुरा गरेँ, त्यसमा पनि सबै साथीहरू त्यस्तो छैनन्, दुई चार जोसँग पोलिटिकल कल्चर छैन, जसले जो निरन्तर आएकै छैन, जोसँग संस्कारै छैन, त्यस्तोमा केही राम्रो मान्छेहरू छन् नि होइन, सहयोग गर्नुपर्छ, समन्वय गर्नुपर्छ, फरक पार्टी भएर के भएर होइन यही समाजमा काम गरेको भन्ने मान्छेहरू पनि को सङ्ख्या पनि छ त्यहाँभित्र होइन। त्यसले गर्दा त्यो व्यक्तिगत नेचरमा काहीँ काहीँ सँगै एउटै पार्टीका छन्, झगडा गरेर बोलचाल बन्द भएर एउटाले अर्काको प्रतिकार गरेको पनि देखिन्छ। तर त्यसले मेरो बुझाइमा आम पब्लिकलाई घाटा हुन्छ। मैले पनि थुप्रै गालीहरू खाएको छु होइन, थुप्रै बदनामीहरू सहेको छु, तर पनि म झुकेर समन्वय गर्छु, किनकि आम पब्लिकलाई घाटा हुन्छ।
त्यसो भने ठिक ठिक छ,
आम दमकवासीलाई मलाई झगडा गर्न पठाएको होइन नि, दमकवासीले काम गर्न पठाएको हो नि।
काम गर्न पठाएको एकदम।
म उहाँको नेचर गलत छ, उहाँले मलाई दुःख दिनुभयो, उहाँले मलाई गाली गर्नुभयो, मैले समन्वय गरेर म झुकेर आम पब्लिकलाई देखाउने, उहाँहरूलाई घाटा हुने काम गर्नु हुँदैन।
दमक नगरपालिकाको उपमेयरको कुर्सीमा बस्नुभएको आज कति दिन भयो, कति समय भयो करिबन भनिदिनु न?
2.5 वर्ष
2.5 वर्ष भयो। 2.5 वर्षभित्र सबभन्दा राम्रो काम तपाईँ गर्व गर्न सक्ने काम मैले गरेको यो काम चाहिँ हो चाहिँ दमकमा गएर हेर्नुहोस् न ल, यति चाहिँ रेगिनाले गरेको हो भन्ने भनिदिनुहोस् त, दुई तिनवटा काम, धेरै व्याख्या नगरिकन, To the point.
थुप्रो काम गरेको छ। To the point, एउटा दमक रतुवा र खोलाको बिचमा पर्छ, हामीले लगभग 7-8 किलोमिटरभन्दा बढी तटबन्धन गरेको छ, जो चाहिँ अत्यन्तै राम्रो, त्यो 100 वर्षका लागि खोलाबाट सेभ गराउन सकिन्छ दमकलाई। एउटा अर्को शिक्षाको क्षेत्रमा शिक्षा संविधानले चाहिँ फ्री गर्नुपर्छ भन्यो, तर स्थानीय तहहरूले कमै पालिका, झापामा एउटा दुईवटा पालिकाले गरेको छ, हामीले यो पालिले शिक्षा फ्री गरेर लिएर गयौँ। शैक्षिक जति पनि सामुदायिक विद्यालयहरूका शैक्षिक पूर्वाधार सबै तयार गऱ्यौँ, त्यहाँ सिसी क्यामेरा राख्नेदेखि लिएर उहाँहरूलाई ई हाजिरी गर्ने त्यहाँको पूर्वाधारमा व्यवस्थापन सबै गऱ्यौँ, लगभग त्यो पुरा भइसकेको छ। म अत्यन्तै गर्व गर्छु। स्वास्थ्यको क्षेत्रमा हामीले वार्ड वार्डमा ल्याब व्यवस्थापन गर्दैछौँ, जहाँ चाहिँ 42 किसिमको ब्लड टेस्टहरू गर्न पाइन्छ। वार्ड वार्डमा चाहिँ हामीले डक्टरहरू हप्तामा 2 चोटि डक्टरहरू, 80 वर्षभन्दा माथिको एजकोहरूलाई र डिसेबलहरूको लागि क श्रेणीको कार्ड पाउनेहरूको लागि होम डेलिभरी हेल्थ सर्भिस गरिरहेछौँ होइन।
एकदम एकदम मध्ये धेरैवटा मध्ये यी काम भयो। अब
अनि दमक नगरपालिकाको सबै महिलाहरूको लागि सेनिटरी प्याड फ्री, उहाँहरूलाई चाहिँ प्राइमरी हेल्थ केयरबाट सबैलाई चाहिँ फ्री गर्दैछौँ।
एकदम यी राम्रा काम भए।
त्यसपछि स्वास्थ्यका थुप्रै हेल्थ स्क्रिनिङहरू गरिरहेको, सोध्ने अनि भन्ने नदिने।
अब म आउँदैछु, ठिक छ, म आउँदैछु। तपाईँहरूको होइन, तपाईँहरूको वेबसाइटमा गयो भने हामीसँग समयको एकदमै पाबन्दी छ।
It's okay, it's okay.
यहाँले ढिलो आएको कारण पनि यस्तो भइरहेको छ। म क्षमा माग्छु दर्शकहरूसँग पनि, किनभने समय पाबन्दीले गर्दा मात्रै यसो भइरहेको छ। अब त्यसो भने यो 2.5 वर्ष चाहिँ गर्नै काम चाहिँ, गर्नै पर्ने काम चाहिँ तपाईँले गर्न सक्नु भएन क्या, त्यो के थियो? 2.5 वर्ष गर्नै पर्थ्यो कि
यो बिचमा जस्तो मलाई लागेको यो दमक नगरपालिकाको चाहिँ ठुलो एरिया छ, उत्तर दक्षिण 3 नम्बर 10 नम्बर ठुलो भूगोलको हिसाबले लाम्चो छ।
हो?
दमकमा चाहिँ सिटी बस होइन सञ्चालन गर्नुपर्छ, यो मैले राखेको थिएँ, यो कसैले पनि सुनिदिएन होइन, साथीहरूले सुनिदिनु भएन। अनि मैले 10 नम्बर 3 नम्बर अलिक टाढा छ, त्यहाँ चाहिँ 5 बेडको अस्पताल सुरु गरिदिनुपर्छ। हजुरलाई शिक्षा र स्वास्थ्य नै हो, होइन, अन्य प्राइभेट सेक्टरहरूलाई पनि समन्वय गरेर जोड दिनुपर्छ होइन। युवा चाहिँ यङ चाहिँ जनशक्तिहरूलाई चाहिँ उनीहरूलाई चाहिँ इम्पावरमेन्ट गर्नुपर्छ, सशक्तिकरण गर्नुपर्छ, स्वरोजगारसँग उनीहरूलाई जोड्नुपर्छ।
एकदम
नगरपालिकाले केही लगानी, थुप्रै कुराहरू मैले त्यो इमेज बनाएको थिएँ नेताजी, त्यो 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 समन्वय नै गर हो।
त्यो समयभित्र गर्न सकिएन। यो के रहेछ, अल्पमतमा परेकै कारण हो।
मैले उहाँहरूलाई बुझाउनै सक्दिनँ, उहाँहरूले नबुझेको हो या मलाई रोक्न खोजेको।
अनि रेगिना नि नबुझ्ने, कति गर्दा पनि नबुझ्ने, उहाँ नै नबुझ्ने भन्नुहुन्छ त हौ अरू फेरि के भएको त?
अब त्यस्तो पनि हुनसक्छ, तर म बुझ्छु, बुझ्ने प्रयास गर्छु। मलाई लाग्छ म राजनीतिबाट आएको मान्छे हुँ, राजनीतिक केही कल्चर चाहिँ ममा मैले बोक्नुपर्छ भन्ने कुरा छ। म दुई तिनवटा कुरा छ, रिसाउँदिनँ। यहाँले भनेको हुन पनि सक्छ, दृष्टिकोण भन्ने त आफ्नो आफ्नो हो नि, कुनै कुरा मैले पनि नबुझेको हुनसक्छु होइन। हेराइ र हेराइ भन्ने र बुझाइ भन्ने कुरा त स्वयं व्यक्तिमा फरक पर्छ नि। ठिक छ,
त्यस कारण अरूले नबुझ्नुहुन्न, उहाँ बुझ्नुहुन्न भन्ने पनि स्वाभाविकै हो, त्यत्रो अनौठो लाग्दैन।
हो, त्यो अनौठो लाग्यो
अब सुन्नु न, काम गर्दै जाँदा जानिने कुरा हो कि, कृपया है एकदमै आफूलाई साँची राखेर भनिदिनु होला। यो दमक नगरपालिकामा गएको 5 वर्ष जुन हामीले स्थानीय सरकार पश्चातको यो 5 वर्षमा गर्नै पर्ने काम चाहिँ त्यतिखेरको हाम्रा नगरपालिकाको बढीले छुटाएको चाहिँ के रहेछ जुन ढिलो भइसकेको छ, मलाई भनिदिनुहोस् त। जुन ढिलो भइसक्यो क्या, गर्न पर्थ्यो क्या त्यो बेलामा रोमलीको नेतृत्वले गर्नै पर्थ्यो।
मलाई। नेताजी यो क्वेसन तपाईँ नसोध्नुहोस्, म अर्काको कमेन्ट गर्दिनँ। मलाई कमेन्ट होइन होइन होइन, जस्तो होइन, त्यतिखेर 74 पछि 3 तहको सरकार बन्यो, केही संरचनाहरू मात्रै बन्दै थिए होइन, उहाँहरूको प्रयत्न रह्यो, केही ऐनहरू बन्दै थिए, अहिलेसम्म सङ्घीय ऐनहरू बनेका छैन।
कृपया तपाईँ गर्ने ठाउँमा चाहिँ यो कारण पनि मलाई असजिलो भयो त भन्न पाउनुपर्छ नि तपाईँले। त्यसरी एउटा तपाईँले सफल टिम भनेर त्यसलाई सम्बोधन गर्नुहुन्छ,
ठिक छ, केही राम्रै कामहरू उहाँहरूले प्रयत्न गर्नुभयो।
त्यो त सफल टिम कस्तो राम्रो। हामीले जुन दिन रेगिना भट्टराई यहाँबाट जानुहुन्छ नि, हुन त फुलको आँखामा फुलै संसार भनेको छ, राम्रो मान्छेले जहिले राम्रै देखिया हुन्छ। गएको कार्यकालले पनि नराम्रो गरेन है नेताजी, कम्तीमा ल धन्यवाद चाहिँ भन्नुपर्छ भन्नु नै महानता हो फेरि पनि होइन। कहिलेकाहीँ आफ्नो कमजोरी गल्ती लुकाउन अर्कालाई पनि धन्यवाद भनिदिनु, उसले पनि धन्यवाद पनि गर्छ नि त, धन्यवाद पनि दिन्छ नि त, त्यो दुइटै पक्ष पनि हुन्छ।
होइन, साथीहरूले राम्रै प्रयत्न गर्नुभयो, अब अझै थुप्रै कामहरू बाँकी छन्।
गरेको चाहिँ के राम्रो रहेछ त भनिदिनु न त। त्यो बढीले यो चाहिँ वास्तवमा राम्रो काम गरेर छ, जसले गर्दा सबैलाई सहजता भयो, दमक नगरवासीलाई आज योसम्म भयो, एउटा कामको चाहिँ प्रशंसा गरिदिनु न त।
हजुर,
सबै काम राम्रा भए मध्येको के चाहिँ काम राम्रो रहेछ त?
जस्तो हाम्रो एउटा अस्पतालको भवन बन्यो, जुन खाली थियो तर भवन बन्यो कि त्यहाँ अहिले हामीलाई काम गर्न सजिलो भयो। हामी दमक अस्पताल, नगर अस्पताल 15 बेडको अस्पताल हो, देशका 4-5 वटा अस्पताल मध्ये अब्बल छ, बुझ्नुभयो नि। त्यसको बिमा क्लेमको काउन्टले हेर्ने हो भने देशभरिको वीर हस्पिटल, टिचिङ हस्पिटलसँग कम्पिटिसन गर्छ। त्यो यदि भवन अगाडिको टिमले नबनाइदिएको थियो भने हामीले त्यहाँ नयाँ काम गर्न थियौँ।
त्यो हुने थिएन।
अहिले 18-20 वटा विशेषज्ञ डक्टरहरू राखेका छौँ होइन। जसरी हामीले चाहिँ स्वास्थ्यको बिर्तामोड, विराटनगर, धरान जाने झन्झटबाट त्यो त्यहाँको त्यो एरियाको चाहिँ आम नागरिकलाई सेवा दिने अवसर पाएका छौँ। त्यो कुरामा म गर्व गर्छु।
एकदम। अब तपाईँ त न्यायपालिकाको क्षेत्रमा पनि हुनुहुन्छ, त्यहाँ अर्धन्यायिक निकाय पनि हो। अब हुने घटनाहरू भइरहेका छन्, न्याय दिनेलाई दिइरहनु पर्छ। एउटा एकदमै झापामा अलिक बढी आइरहेको छ, पुरुषहरू अलिक बढी पीडित छन् तर तपाईँसम्म आइपुग्न सकिरहेका छैनन् भन्ने छ, यसलाई कसरी हेर्दै हुनुहुन्छ? अरू त महिलाका कुराहरू त भइरहेका छन्, तिनीहरूलाई अहिले मैले नउठाएकै हो होइन, उनीहरू के रहेछ होइन, रुँदै कसरी महिला उपमेयरसँग जानु भनेर सङ्कुचित भएर बसेको देखिन्छ कि आँसु लुकाउन चाहन्छन्, देखाउन चाहँदैनन् कि होइन, बेनामै भए पनि उजुरी दिइराखौँ न भन्दैछन् कि, के रहेछ अवस्था भनिदिनु।
एउटा दुईवटा रियर केसहरू चाहिँ आएको छ होइन, काहीँ काहीँ मेलहरू पनि चाहिँ हामी हिंसामा पऱ्यौँ, हामीलाई पीडा भयो भन्दै त्यस्तो कुरामा त्यो कुर्सीमा बसिसकेपछि हामीले जेन्डर हिसाबले हेर्न हुँदैन।
अह अह
कहिले कहिले पुरुषहरू पनि अन्यायमा परेको हुन सक्नुहुन्छ।
अह अह
अब यहाँले भनेको कुरामा यहाँ नै बरु केही म अनभिज्ञ नै छु, मलाई लाग्छ अहिले पनि सम्म हाम्रो समाजमा, किनभने हाम्रो समाज भनेको सदियौँदेखि पितृसत्तात्मक सत्ता र सोसाइटीमा चाहिँ डिपेन्डेन्ट छ नि त।
अह
त्यसले गर्दा धेरैजसो सङ्ख्या काउन्टमा हेर्ने हो भने फिमेलहरू नै हिंसामा परेको देखिन्छ। त्यस्तो लुकाउनु हुँदैन नि, आउनु पऱ्यो नि, के फरक पऱ्यो र? महिला उपमेयर भए पनि न्याय गर्ने कुरामा होइन, एउटा जस्टिस दिने कुरामा त म पार्सिलिटी गर्दिनँ नि, त्यो क्षमता ममा छ नि होइन, काम गर्दा गर्दै
एकदमै एकदमै। तपाईँको अब यो बाँकी रहेको 2.5 वर्षमा गर्ने एकदम गर्नै पर्ने काम र गर्छु भन्ने हिजो तपाईँले घोषणापत्रमा पनि भन्नुभएको छ, मलाई कृपया 3वटा मात्रै काम सठिकमा भनिदिनुहोस् न, समयको पाबन्दी छ मैले भनिरहेको छु। यो 2.5 वर्षको बिचमा तपाईँले गर्नै पर्ने काम र गर्छु भनेका प्रण लिएका तीनवटा काम भनिदिनु न अब
अब यस्तो छ नीतिजी, यस्तो फिमेल इम्पावरमेन्टको क्षेत्रमा अलिक बढी काम गर्नुपर्छ, स्वरोजगारसँगलाई जोडेर होइन, जो महिलाहरूलाई चाहिँ ट्रेनिङ गराउने, ट्रेन गराउने, उहाँहरूलाई सर्ट टर्म एजुकेसनसँग जोड्ने र त्यसपछि उहाँहरूलाई चाहिँ इम्पावरमेन्ट गर्ने, केही लगानी गर्ने, एउटा कुरा यो छ।
भन्ने। एकदम एक, एकदम दुई,
अर्को कुरा मेन कुरा शिक्षा हो। 100 वर्षको लागि लगानी गर्नुपर्छ भने शिक्षा हामीले अहिले भर्खर 5सम्म फ्री गरेका छौँ, यो हामीले 12सम्म फ्री गर्नुपर्छ हो, देखाउनु मन छ।
शिक्षा, यो चाहिँ गरेर देखाउन मन छ होइन?
अनि स्वास्थ्यको क्षेत्रमा आम नागरिकको कसरी चाहिँ पहुँच पुगोस्, खालि क्युरेटिभ मेथडमा होइन, प्रिभेन्सन मेथडमा पनि काम गरेर रोग लागिसकेपछि उपचारका लागि व्यवस्थापन भन्दा रोग लाग्नै नदिनका लागि चाहिँ आम दमक नगरवासीलाई कसरी म्यानेज गर्ने भन्ने विषयमा अनि मैले अलिक बढी चासो राखेर त्यो पाटोलाई जोडेर लिएर जानुपर्छ भन्ने मेरो
पटक पटक जोडा जोडे हुन्छ, राजनीतिक संस्कार हुनु पर्यो, सोच हुनु पर्यो नि भने भने हुनुहुन्छ होइन? तपाईँको चाहिँ नराम्रो बानी के हो भन्नु न।
मलाई त्यस्तो लाग्दैन, अलिक हतारो गर्छु।
होइन, आफ्नो न्यायाधीश त आफै हो नि, आफ्नो बानी भनिदिनुहोस् न।
यसो छ, अलिक कहिले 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 अलिक चाँडो निर्णय गर्छु अनि मैले आफैले एनालाइसिस गर्छु। म त रिसर्चको विद्यार्थी पनि हो।
तपाईँलाई उपमेयर बनाउनमा सबभन्दा बढी कसको हात छ? जनता भन्न छोडेर है, यहाँसँग मलाई पुरानो फलाना राजनीतिक संस्कार दिन, यहाँसँग पुरानो म फलानालाई श्रेय दिन्छु भन्ने हुन्छ नि, त्यो श्रेय कसलाई दिन चाहनुहुन्छ?
यस्तो छ हजुरलाई मैले एउटा अब पहिलो कुरा दमकको सोसाइटी हो, त्यो मलाई त्यो प्रश्नबाट हजुरले बायस नगरिदिनुहोस्।
त्यतातिर नजाऊ कृपया।
पहिलो दमकको सोसाइटी होइन, दमकले माया गरेको।
पछि होइन, एउटा व्यक्तिलाई श्रेय दिनु पऱ्यो भने कसलाई दिनुहुन्छ?
अनि दिनु पऱ्यो भने मलाई पोलिटिकल कल्चर सिकाउने मेरो ड्याडी, मलाई सहयोग गर्ने मेरो हस्बेन्ड, मेरो परिवार, सासू ससुरा।
तपाईँले गरेको गल्ती भन्नुहोस् त एउटा,
जीवनमा
जुन गर्नुहुने थिएन।
मलाई अलिक धेरैवटातिर हात हाल्छु। जस्तो म व्यवसायी पनि हुँ होइन, म एउटा हाउसवाइफ पनि हुँ, म एउटा स्टुडेन्ट पनि हुँ, म एउटा डेपुटी पनि हुँ। कहिले कहिले चाहिँ यत्रो धेरैतिर नगरेर एउटा क्षेत्र हुन्थ्यो, अलिक बढी आफूलाई कहिले कहिले स्ट्रेस हुन्छ, त्यसले मलाई यो सबै क्षेत्र मलाई अलिक गाह्रो भएको कि जस्तो।
गरेको भए हुन्थ्यो जस्तो लाग्छ। एकजना जीवित र असल नेताको नाम भनिदिनुहोस् त।
हजुर,
एकजना जीवित र असल नेताको नाम,
थुप्रै नेताहरू मनपर्छ, थुप्रै नेताहरू
एकजनाको नाम भनिदिनुहोस्। सबै मनपर्छ, मन नपर्ने कोही पनि हुन्न, मध्ये एकजना भनिदिनुहोस् त।
मलाई अब म एउटा राजनीतिक पार्टीमा आस्था राखेको भएको हिसाबले मलाई शेरबहादुर देउवा मनपर्छ, जुन चाहिँ पछिल्लो समयमा उहाँले बोलेको कुरा चाहिँ पुरा गर्नु पर्छ भन्ने मान्यता राखेको हिसाबले
भोलि फेरि तपाईँ, भोलि अबको योजना तपाईँको फेरि मेयर उठ्ने हो।
त्यो भोलि समयको माग हो। मैले त्यस्तो अहिले नै चाहिँ एम्बिसियस चाहिँ राख्नुपर्छ भन्ने मेरो कुनै पनि अवधारणा छैन।
तपाईँको दमक नगरपालिका बाहेक झापामा अलि राम्रो काम गर्ने एउटा नगरपालिकाको नाम लिनुहोस्। यो कार्यकालभरिमा अलि राम्रो फलाना नगरपालिकाले चाहिँ गरेको छ भन्ने एउटा नगरको नाम लिनुहोस् झापाभरिमा हो, दमक बाहेक
देशभरिमा, झापाभरिमा थुप्रै साथीहरूले गर्नु भएको छ, थुप्रै साथीहरूले गर्नु।
मध्ये एउटा, कृपया। तपाईँ त क्लियर गर्ने मान्छे भन्दैन न।
यहाँ यो हाम्रो माई पारी, यहाँ यताबाट पारी
मैपारी, शिव शताक्षी,
सुरुङ्गा कन्काई केही
कन्काई, वारीपट्टि भयो, वारी भयो, सुरुङ्गा कन्काई नगरपालिका, त्यसले राम्रो काम गर्नुभएको छ एकदमै।
केही राम्रो कामहरू गरे।
दमकको कुल बजेटमध्ये
हजुर,
तपाईँले गएको आर्थिक वर्षमा तपाईँका योजनाको कति प्रतिशत बजेट तपाईँका योजनामा पऱ्यो, जुन तपाईँको अवधारणा थियो कि तपाईँको मिसन थियो, तपाईँको भिजन थियो?
दमकको योजनामा त सबै मेरै हो नि। मैले यति भन्नु पाइँदैन।
दमकले ल्याइसकेको सबै आफ्नै होइन, एकदमै
101 अरब 67 कति थियो समथिङ होइन, भव्य सबै मेरै हो नि।
त्यो सबै मेरै योजना।
फेरि म त बनाउने मान्छे हो नि, त्यो बजेटको संयोजक हुँ, त्यसले
तपाईँ झापामा रहेका उपमेयरहरूमध्ये सफल उपमेयरमा राख्नु पऱ्यो भने आफूलाई कति नम्बर राख्नुहुन्छ?
त्यो नम्बर त अरूले दिने हो नि।
होइन, तपाईँ राख्नु न, सबभन्दा पहिलो न्यायाधीश त आफै हो।
नै मैले राख्नु मिल्दैन, सबै राम्रो हुनुहुन्छ। म त त्यो उपप्रमुखहरूको सञ्जालको संयोजक भएर 6 महिना काम गरेँ।
कार्यक्रमको अन्तमा छौँ, केही भन्न मन लागेको छ?
हजुर, ठिक छ, मलाई यहाँ बोलाइदिनु भयो सूर्योदय टेलिभिजनलाई धन्यवाद। र म यो जिम्मेवारीलाई, आफ्नो जिम्मेवारीलाई अत्यन्त उत्साहितपूर्वक स्वाभिमानी हिसाबले चाहिँ निरन्तर काम गर्ने कुरामा म दमकवासीलाई, झापावासीलाई विश्वास दिलाउन चाहन्छु।
एकदमै महत्त्वपूर्ण समय आम दर्शकका लागि र सूर्योदय टेलिभिजनका लागि दिनुभयो। दर्शकहरू, हामी समय पाबन्दीका कारण उहाँसँग संवाद अलिक बढी गर्न सकेनौँ, तर पनि हामी ढुक्क छौँ, किन हामी पटक पटक गर्छौँ। उहाँ बोलाउनु बित्तिकै आइहाल्नुहुन्छ, समय अलिक ढिलो चाँडो त भइ नै हाल्छ, केही फरक पर्दैन, जनप्रतिनिधि हो, चित्त बुझाउनुपर्छ। तर यति चाहिँ म पनि भन्छु, झापामा एकजना ऊर्जाशील एकजना उपमेयर मध्येको, त्यही किन वास्तवमा उहाँ निर्वाचित नहुँदैखेरि पनि उहाँको ऊर्जा, उहाँको कार्यक्षमता, उहाँको दक्षता, उहाँको स्पष्ट बोल्नेलाई सबैले सराहना गरेकै छ। साथ र सहयोग त सबैको चाहिन्छ नै, गरौँ। तपाईँ कार्यक्रम सिधा कुरा चाहेको बखत युट्युबमा जुनसुकै बेला हेर्न सक्नुहुनेछ भने हरेक बिहिबार बेलुकी 8 बजीदेखि 9 बजी समयको बिचमा पनि हेर्न सक्नुहुन्छ। यो आजको विशेष कार्यक्रमबाट मलाई पनि बिदा दिनुहोस्। हस्त, नमस्ते।